यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडा हुन्छ। जगन्नाथ खतिवडाजी, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
हजुर हजुर, गुड मर्निङ। हजुर, धन्यवाद।
अब देशभरि आज मनोनयन हुँदैछ, गठबन्धनले छ नि एक भएर मनोनयन गर्दैछ कि त्यहाँ पनि विवादहरू छ?
हजुर,
पाँच दलीय गठबन्धन कुरा गरेको मैले,
अब सानातिना विवाद त जहाँ पनि हुन सक्छन्, तर एक भएर मतदान के अरे मनोनयन गर्दैछ र गर्नुपर्छ भन्ने पोलिसी पनि त बनाइएको छ, सबैले यसलाई पालना गर्नुहुनेछ भन्ने विश्वास पनि छ।
तर कतिपय जिल्लामा विद्रोह हुँदैछ र स्वतन्त्र उम्मेदवारी दिने भनेर घोषणा गरिसके नि त गठबन्धनभित्रकै नेताहरूले, किन?
अब यसका दुईटा पक्षहरू छन्। कतिपय जिल्लाहरू कुनै दलको खाली भएको छ भने त्यहाँ अर्कोले पनि उम्मेदवारी दिन पाउने सम्भावना उत्तिकै छ, त्यो परामर्शमै हुन्छ। चित्त नबुझेका उम्मेदवारहरूले कतिपय आफ्नो कुराहरू असन्तुष्टि व्यक्त गर्नको निम्ति उम्मेदवारी दिने कुरा पनि गर्नुभएको होला, तर त्यसलाई गठबन्धनका सम्बन्धित दलहरूले यसलाई मिलाउनेछन्।
होइन, तपाईँले मिलाउने भनेर भनिरहँदाखेरि कतिपय नेताहरूको भनाइ के छ भन्दाखेरि जनमत कमजोर भएको नेतालाई उम्मेदवारी बनाउँदाखेरि हामीले किन मान्ने, उम्मेदवार बनाउँदाखेरि हामी अस्वीकार गर्छौँ।
अब जनमत कमजोर होला, कसैको कसैको तुलनात्मक रूपले कमजोर होला, सबभन्दा बलियो फलानो भन्ने त हुँदैन। तुलनात्मक रूपले कमजोर र तुलनात्मक रूपले बलियो हुन्छ। कहिलेकाहीँ गठबन्धनको संस्कृतिमा हिँड्दा यस्ता कुरामा समस्या पैदा हुन सक्छ। तथापि त्यही कुरालाई मुख्य आधार बनाउने हो अथवा देशको राजनीतिक स्थायित्व र विकासका लागि मैले पनि योगदान गरौँ भन्ने हो, व्यक्तिले चयन गर्ने कुरा हो। तर मलाई लाग्छ त्यो असन्तुष्टिलाई शान्त गर्न सम्बन्धित राजनीतिक दल सक्षम हुनुपर्छ।
अब तपाईँको पार्टीको कुरा गर्दाखेरि तपाईँहरूको बिचमा पनि उम्मेदवारीलाई लिएर विवाद त देखियो नि एकीकृत समाजवादीमा, भन्नुहोस् त, कतिपय जिल्लामा त विद्रोह पनि भयो नि।
अब विवादभन्दा हाम्रोमा बढी थोरै सङ्ख्यामा भएको हुनाले, सङ्ख्या नपुगेको हुनाले बरु त्यो शून्यताको विवाद चाहिँ बढी भयो। प्राप्त गरेका, टिकट प्राप्त गरेका उम्मेदवारहरूको बारेमा विवाद अलि थोरै छ। त्यसकारण अब यो चलि नै रहने प्रक्रिया हो। हाम्रो राजनीतिमा प्रतिस्पर्धाको यो स्टेजमा आइपुग्दा त्यो चलि नै रहन्छ, तर हामी आफ्नो कार्यकर्ताहरूलाई सन्तुष्ट बनाउन सक्छौँ भन्ने लाग्छ।
त्यसमा पार्टीभित्र कुनै समस्याहरू आउँदैन तपाईँको पार्टीभित्र?
विचार विमर्श होला, अलिअलि तनाव होला, तर अब समस्या, गम्भीर समस्या पर्दैन भन्ने कुरामा हामी विश्वस्त नै छौँ। साथीहरूलाई सम्झाउने, चित्त दुखेका मान्छेहरूलाई पनि कारणहरू बताउने सबै कुरा हामी गर्दैछौँ। मुख्य हामीलाई प्रदेश सांसदहरूलाई हामीले उम्मेदवारी दिने कुरामा गठबन्धनमा हुँदा सिट सङ्ख्या थोरै भएको कारणले धेरै निर्वाचन क्षेत्रहरू खाली हुन पुगेका छन्। यसमा हामीलाई सबभन्दा बढी समस्या छ।
होइन, गठबन्धन विरुद्ध अब गठबन्धन बनेको छ देशभरि, होइन? काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, लोसपा र जनमोर्चाको गठबन्धनलाई पराजित गर्न एमाले पनि गठबन्धन बनायो नि त। जसपा र राप्रपा पनि मैदानमा आइसक्यो एमालेको नेतृत्वमा। तपाईँहरूलाई पनि गाह्रो होला नि चुनावमा त।
होइन, चुनाव प्रतिस्पर्धा हो, गाह्रो नै हुन्छ। यसमा सजिलै हामी जित्छौँ भनेर सोच्नुपर्ने कुरा छैन। तर हामीले जे कुरालाई प्रतिनिधित्व गरेर गठबन्धन बनायौँ त्यो गठबन्धनको औचित्य समाप्त भएको छैन। राजनीतिक स्थायित्व र विकासका लागि, राजनीतिमा देखिने चरम अवसरवादलाई समाप्त गर्नका लागि हामीले गठबन्धन गरेका थियौँ। अग्रगमनका लागि गरेको गठबन्धन त्यो अझै पनि कायम छ। नेकपा एमाले अब राप्रपालाई समेटेर अथवा जसपा अहिले पछिल्लो समयमा 24 घण्टामा परिवर्तन भएको परिदृश्य भनौँ न, राप्रपा के अरे जसपा भर्खरै मात्रै उता लागेको छ। त्यो गठबन्धनसँग हाम्रो गठबन्धन निश्चय नै यसले प्रतिस्पर्धा गर्नेछ र प्रतिस्पर्धामा राम्रो विजय हासिल गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ।
होइन, तपाईँहरूलाई जनताले किन मतदान गर्ने पाँच दलीय गठबन्धनलाई? तपाईँहरूले के गर्नु भएको छ र तपाईँहरूलाई साथ दिने?
के गर्नु भएको छ भन्ने मात्र होइन, यो मुलुक सम्हाल्ने जिम्मेवारी आज हाम्रो काँधमा आइपुग्यो। किनकि नेकपा एमालेलाई हामीले नेतृत्व दिएर 5 वर्ष सरकारमा बनाउनको निम्ति गरेको प्रयास नेकपा एमालेकै कारणले समाप्त भयो। त्यस पछाडि मुलुक सम्हाल्नु परेको हो। यो सम्हालेको मुलुकलाई 5 वर्षको स्थायी सरकार दिनुपर्ने जिम्मेवारी हाम्रो काँधमा छ। हामी प्रतिस्पर्धामा छौँ, हामी जित्छौँ। तर यदि हामीले जितेनौँ अर्को कसैले जित्ला, फेरि 5 वर्षको सरकार बनाउला। हो, त्यो अर्कै अर्कै प्रक्रिया हो, संवैधानिक प्रक्रिया हो त्यो।
तर अब हामी मुलुकलाई शान्ति, गतिशीलता, विकास दिनको निम्ति हामीले काम गर्ने हो। राजनीतिक स्थिरता बिना विकास सम्भव छैन, राजनीतिक स्थिरता बिना विकासका परिणामहरू प्राप्त गर्न सम्भव छैन। हो, त्यो स्थिरता दिनको निम्ति नै हामीले 5 वर्ष संसदको कार्यकाल पुरा हुनुपर्छ भनेर केपी ओलीले दुई दुई पटक असंवैधानिक ढङ्गले संसदको विघटन गर्दा त्यसलाई प्रतिवाद गर्दै नयाँ सरकार बनाउनु परेको हो। हो, त्यो जिम्मेवारी हाम्रो काँधमा छ, किनकि केपी ओलीको नेतृत्व नै आज पनि उत्तिकै हावी उसको पार्टीमा छ र त्यो प्रवृत्ति उसले सुधार गरेको छ भन्ने देखिँदैन।
अब तपाईँहरूको बिचको कुरा गर्न चाहन्छु, पार्टीको कुरा गर्दाखेरि नीतिगत विषयवस्तुमा यसपटक छ नि तपाईँहरू जनतामा जाँदाखेरि के के एजेन्डा लिएर जानुहुन्छ भन्नुहोस् त?
अब एजेन्डा आफ्नो पार्टीका घोषणापत्रका एजेन्डाहरू पनि छन् जसलाई टेकेर हामी 5 वर्ष अगाडि जानुपर्नेछ। अब अहिले संयुक्त रूपमा हाम्रा साझा प्रतिबद्धताहरू जे छन्, अघि मैले केही चर्चा गरेँ। आजको अवस्थामा देशको सुशासन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। भ्रष्टाचारलाई न्यूनीकरण गर्दै जानु, जनताको जीवनस्तरलाई सुधार गर्ने कोसिस गर्दै जानु आजको पहिला महत्त्वपूर्ण कामहरू हुन्। रोजगारी सिर्जना अर्को महत्त्वपूर्ण कुरा हो। सामाजिक सुरक्षा, देशलाई खास गरी आत्मनिर्भर बनाउने कुरामा, आर्थिक रूपले सबल बनाउने कुरामा, हाम्रै देशमा उत्पादन हुने चिजहरूबाट आफ्नो देशलाई आत्मनिर्भर बनाउने कुरामा हामी सबभन्दा बढी लाग्नुपर्छ र हाम्रो अर्थतन्त्रलाई सुधार गर्ने नै आजको पहिलो कुरा हुनुपर्छ। यिनै विषयलाई हामी लिएर जान्छौँ।
त्यसमा मलाई बताउनु जाँदा जाँदै अब 5 दलीय गठबन्धन छ होइन, देशभरि तपाईँले गठबन्धन गर्दाखेरि यसपटक स्वतन्त्र उम्मेदवारीहरूको पनि व्यापक रूपमा उपस्थिति देखिन्छ, के गर्नुहुन्छ भन्नुहोस् त? स्वतन्त्र उम्मेदवारहरूले तपाईँहरूलाई चुनौती दियो नि यसपटक।
त्यो मैले त्यसलाई सामान्य कुरा नै लिएको छु। स्वतन्त्र उम्मेद्वार हुनु नागरिकको अधिकारको कुरा हो। राजनीतिक दलमा आबद्ध हुन्न भन्नु, जनताले उनीहरूलाई चोइस गर्नु, छनौट गर्नु पनि जनताको अधिकारको कुरा हो। राजनीतिक दलको कुनै नेताले, कुनै दलले राम्रो काम गर्न सकेन, म गर्न सक्छु भनेर नागरिक उठ्नु भनेको नागरिकको जागरुकता हो। यसले राजनीतिक दलहरूलाई सुध्रनको निम्ति मौका दिन्छ। राजनीतिक दलहरूले आफूलाई त्यही ढङ्गले परिमार्जन गर्छन्। कतिपय ठाउँमा यस्ता घटनाक्रमहरू देखिनु राजनीतिक दलहरूलाई सच्याउनका निम्ति दिइने सुन्दर अवसर हो जस्तो लाग्छ।
अब तपाईँहरूले चाहिँ लोसपालाई किन ल्याउनु भयो गठबन्धन भन्नुहोस् त? जसपा बाहिरिने बित्तिकै
जसपा र लोसपाको बीचमा आन्तरिक समस्या थियो। अब एउटा निक्लेपछि अर्को शक्तिलाई ल्याउन स्वाभाविकै थियो।
अर्को शक्तिलाई ल्याउनु भयो, मधेसमा बलियो हुने कि कमजोर हुने?
जे होला, अब चुनाव हो, कहिले बलियो कहिले कमजोर, दुइटै कुरा हुन सकिन्छ। तर अब कमजोर हुनुभन्दा केही सङ्ख्या थपिएर अलि बलियो भइयो होला।
अब तपाईँले पनि उम्मेदवारी दिँदै हुनुहुन्छ होइन उदयपुरबाट?
हो, उदयपुर 2बाट उम्मेदवारी आज नोमिनेसन दर्ता गर्छु।
अब कङ्ग्रेसको तपाईँलाई साथ छ, 5 दलीय गठबन्धनको उम्मेदवार तपाईँ।
कङ्ग्रेस र माओवादी, हामीले दुईटा निर्वाचन क्षेत्रमा कङ्ग्रेस र माओवादीको प्रतिनिधि प्रदेश सभाका सदस्यहरूलाई उम्मेदवारी दिएका छौँ। सङ्घमा मेरो उम्मेदवारी छ उदयपुर 2बाट। यसैलाई आज हामी नोमिनेसन गर्छौँ 3 बजेतिर।
3 बजेतिर गर्दै हुनुहुन्छ। त्यसमा जाँदा जाँदै तपाईँको पार्टीले थोरै सिट पायो नि यसपटक, चुनाव जित्न गाह्रो पनि
हजुर, होइन, थोरै सिट होइन, अब सम्झौता हो, अलि धेरै नै माग गरिएको थियो। सम्झौतामा यो ठाउँमा आइपुग्यौँ। सम्झौता गरेपछि चित्त बुझाउनुपर्छ, त्यसैलाई लिएर हिँड्नुपर्छ। सम्झौतामा हामीले अरूलाई उहाँहरूको सिटलाई स्वीकार गऱ्यौँ, उहाँहरूले हाम्रो सिटलाई स्वीकार गर्नुभयो। त्यसकारण अब जे गर्यौँ हाम्रा सर्वसम्मत निर्णयले गर्यौँ।
Thank you so much Jagannath खतिवडाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली